आएको थिएँ क्या, एबिएफ हस्पिटलले सानो काम थियो त्यहाँ आएको थिएँ। त्यही भएर यसो बाटोपट्टि एउटा सानो सुट गरौँ न भिडियो भनेर बाटोमा हिँड्दै हिँड्दै अब भेट्ने कुराहरू इन्ट्रेस्टिङ, यस्तो इन्ट्रेस्टिङ भेटिन्छ यी। सुट गर्न सुरु गरेर किन काठमाडौँमा चाहिँ राइड गर्न मलाई डरै लाग्छ यार। पहिला म काठमाडौँमा त्यस्तो राइड गरेको एक्सपिरियन्स छैन क्या। म अब अलिअलि बाहिर बाहिरतिर बसेँ, काठमाडौँ आउनु भनेको यस्तै काम बिग्रेको सानसानो कामबाट कहिले काहीँ आउँछ। त्यस्तो खासै काठमाडौँको भिडभाडमा राइडिङ गरेको एक्सपिरियन्स छैन क्या। काठमाडौँ भनौँ अथवा बाहिर, काठमाडौँ बाहिर पनि कुनै ठाउँमा त्यस्तरी भिडभाडमा राइडिङ गरेको एक्सपिरियन्स छैन क्या। बाइकै चलाएको त टन्नै टाइम भइसक्यो, तै पनि भिडभाडमा चाहिँ अलिक कमै चलाएको छु, डराएर चलाउँछु। डराएको राम्रो हुन चाहिँ, तर सावधानी हटी दुर्घटना घटी भन्थ्यो त्यो एउटा हिन्दी डाइलग याद गर्नुपर्छ क्या। मैले हेलमेट त यो लकै लगाउनु बिर्सेछु क्या, तेल दिन्छ नि यो। बाइक पनि सर्भिसिङ गर्ने बेला भएको थियो जस्तो लाग्छ। हेर्नु पऱ्यो कति थाहा छैन, हेर्न पऱ्यो सर्भिसिङ गर्नु। बाइक पनि आएर हुँदैछ भएर होला। बाइकलाई चाहिँ इन्जिनलाई चाहिँ माया गर्नुपर्छ क्या। दौडाउनु त दौडाए पनि केही फरक परेन होइन, इन्जिनलाई चाहिँ अलिक टाइम टु टाइम मेन्टेनेन्स दियो भने चाहिँ यो पनि लङ टर्म टिक्ने चिज हो क्या। साझामा गएर तेल हाल्नु पऱ्यो भने क्या। तेल हाल्नु जानु पऱ्यो, तेल पनि लास्टै कम भइसक्यो। आज हालेन भने भोलि नयाँ भाउ बढेर कस्तो झन् महँगो परिन्छ। तेल पनि मलाई लास्टै महँगो भइसक्यो काठमाडौँमा। छैन पेट्रोल? ए पेट्रोलै रहेनछ, फेरि सर्टेज हुन आँट्यो क्या, बर्बाद भयो। पारी जानै दिँदैन क्या, खाली छैन बाटो। हेर ल, यतैबाट गइबस्ने हो क्या फेरि। बल्ल काठमाडौँमा पेट्रोल पनि हाहाकार हुन लागेको छ। 160 रुपियाँ पुगिसक्यो, त्यही पनि एमपीले कङ्गाल भयो भन्थ्यो के अरे आयल निगम, ल्याउनु सकेन क्या तेल।
हाल्यो भने पेट्रोल पनि यो मिक्स पेट्रोल हालिदिन्छ मन लाग्दै या त्यो मटेरियल सटेरियल के मिसाउँछ अरे, क्वान्टिटी पनि पुऱ्याएर दिँदैन अरे। 5 लिटर भन्यो भने 5 लिटर आउन्न अरे, 12 लिटरको ट्याङ्कीमा हाल्यो भने 13-14 लिटर गइसक्दैन, फुल हुँदैन अरे भन्छ। अब काठमाडौँमा सबभन्दा सेफ पेट्रोल हाल्नको लागि ठाउँ भनेको चाहिँ पेट्रोल पम्प चाहिँ एउटा साझाहरू भयो, अनि त्यस पछाडि पुलिसको नक्सालमा, अनि भद्रकाली आर्मीको रहेछ क्या सेफेस्ट। त्यहाँ चाहिँ क्वान्टिटी र क्वालिटी ठक्कै पुग्छ अरे भन्छ। के गर्न खोजेको, प्रदेश 3 002006 पर छ, त्यही पनि पुरो दुइटै साइलेन्सरबाट धुवाँ निस्किरहेको सेतो फुसफुस। मान्छेले किन्न चाहिँ किन्न सक्ने अनि सर्भिसिङ चाहिँ गर्न नसक्ने कि हो। मान्छेले भाडाको बसहरू जहाँ पाए रोकिदिन्छ र अलिक साइड लगाएर टक्क लगाएर रोक्नु, जता पायो उतै रोकिदिन्छ। बरु टिप्परको अगाडि लाग्नु अरे, यो मुला भाडाको बसहरूको पछाडि नलाग्नु अरे क्या। यिनीहरू मुला कहाँ रोकिदिन्छ थाहै हुन्न अरे, जहाँ पनि रोकिदिन्छ घ्याच्च घ्याच्च, पछाडिबाट स्पिडमा आइरहेको ट्याङ्ग ठोकिन्छ, ब्रेक लगाउनु भ्याइ मन लाग्दै रोकिदिन्छ। टिप्परमा त बरु आफूले अगाडि दौडाउनु सक्यो भने त टिप्परले पछाडि छुँदैन छुँदैन, भेट्दैन भेट्दैन नि त। यो मुलाहरू भाडाको बस त रिस्की, पछाडिबाट आफूले हान्यो अनि आफ्नो आफ्नो अब आफूले बनाउनु पनि पर्छ, अनि दोष पनि आफ्नै हो, उसको खिच्यो भने उसकै बनाइदिनुपर्छ। त्यही भएर यो भाडाको बसको पछाडि चाहिँ लाग्नु नहुने रहेछ क्या। हिजो एउटा भिडियो पनि देखिरहेको थिएँ टिकटकतिर, त्यस्तै केस रहेछ क्या, पछाडिबाट गएर ठोकिएछ, उसले गएर टक्कै इमर्जेन्सी ब्रेक लगाइदिएछ गाडीले, बाइकले यहाँदेखि गएर रोक्नै भ्याएन रहेछ क्या, ठ्याक्कै सँगसँगै थियो रहेछ। अनि हेडलाइट सेडलाइट फुट्या देखिरहेको थियो त्यसपछि। त्यही भएर do not follow public vehicles. ए यार म यहाँ आएँ, सेट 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 सेट। मलाई त्यो लिनु थियो एउटा यो मोबाइल होल्डर। पुरानो बस पार्कको यहाँनिर के नयाँ बस पार्कको यो लोत्से मलतिर पाउँथ्यो होला है। देखियो पनि त भित्र छिर्दिउँ क्यारे यहीँदेखि। म उताको जान्छु होला कि। छोडिदियो।
पछि पछि हालौँला, अहिले जान्छु यत्तिकै। काठमाडौँमा धरी चेकिङ पर्दैन त हौ, चेकिङ सेकिङ पर्नु यसो मामाहरूसँग यसो गफ गफ गर्न पायो भने भ्लगलाई कन्टेन्ट पनि हुन्थ्यो होइन। नेपालमा त त्यही भ्लगको कन्टेन्ट भनेको त त्यही ट्राफिकलाई देखायो कि चलिहाल्यो, ट्राफिकलाई यसो ल्याङल्याङ गर्ने एकछिन भाइरल, नत्र कि कसैको एक्सिडेन्ट भएको भिडियो हालिदिनुपर्छ भ्लगलाई, बवाल कन्टेन्ट भइहाल्छ त्यो त। पहिला पहिला खुब त्यो लाइसेन्स नहुँदा खुब चेकिङ पर्थ्यो मलाई, अहिले लाइसेन्स साइसेन्स सब छ, बुलुक सुलुक सब बोकेर हिँड्यो अनि चेकिङै पर्दैन यार। काठमाडौँमा यत्रो हाइवे हिँडिरहेको छु रिङ रोडमा, यसो चेकिङ सेकिङ हान्नु नि। नक्सालको पुलिसको पम्पमा गएर पेट्रोल हालेर आएको, 1000को पेट्रोल हालेको कति 6.25 लिटर आउँदो रहेछ, 160 रुपियाँ लिटर। लास्टै महँगो महँगो, लास्टै महँगो भइसक्यो बजार। अस्तिसम्म कति सस्तो थियो, अहिले बढेको बढ्यो। पहिला 3-3 रुपियाँले त बढ्थ्यो, अहिले त 5-5 रुपियाँले बढ्छ यार। ए 10-10 दिन एक एक हप्तामा बढ्छ पेट्रोलको प्राइस पनि। अब त यो बाइक चढे हिँड्न नसकेला जस्तो लाग्न लागिसक्यो। के साह्रो महँगो भएको यो पेट्रोल पनि। आयल निगमभन्दा बढी कङ्गाल म भइसक्यो र अझैसम्म पनि त्यही पनि जबरजस्ती यहाँ बाइक चढ्नु परिरहेछ। मन कटक्कै खायो रवि दाइ मेरो। ल म्याथेत कस्तो एटिएम गएर आउँछु भन्दै थिएँ, भुलेको। अच्छा दिमाग कताबाट जाउँ अब? सुकेधारा जानु छ भने चाहिँ धुमराई पिपल रोडबाट जानुपर्छ क्या। यहाँबाट जानुपर्छ क्या टक्कै। धुमराई पिपलबाट र सुकेधारा निस्किने गरी चट्ट जाने। सुकेधारामा अनि एटिएम छ त्यहीँ गइबस्नु। यो ओह्रालोमा फेरि स्पिड ब्रेकर रहेछ नि त। सही हो, ओह्रालोमा धेरै रन्केर आउँछ, एक्सिडेन्ट हुन्छ भनेर स्पिड ब्रेकर। यस्ता खाल्टा पनि पुरेको एक्सिडेन्ट नहोस्। स्पिड ब्रेकर राखेर स्पिड कम गरेर मात्रै के क्या बाटै छेकिरहेको छ। यताबाट नि होइन क्या, यताबाट जानुपर्छ क्या। दिमाग कस्तो स्लो स्लो चलिरहेको हौ आज मेरो। छ्यात। धुमराई पिपल रोड म सुकेधारा हिँडेको मान्छे नि कहाँ फेरि उता धुम्बाराहीतिर लागिदिरहेको क्या फेरि। फाल्टु यार। पठाओ पठाओ, आजकल लास्टै धेरै मान्छेले पठाओ गर्दो रहेछ यार। चोक चोकतिर सबजना यस्तो मोबाइल लिएर पठाओ गरिरहेको हुन्छ। प्यासेन्जरहरू त त्यो रिक्वेस्ट कुरेर बस्यो होला बिचरा, आउँदैन होला। ए त्यहीँ बसिरहेको हुन्छ कतिन्जेलसम्म। यता जानु। मुलाहरू मलाई जान दियो भने त बाटो त खाली भइहाल्छ नि त। ल्याम्पुसहरू कस्तो पेलेर आएको गरेको छ। प्रभु ब्याङ्क ATM। कस्तो घ्याट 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 गरेर गयो यार बाइक पनि, बाटो पनि विरक्त लाग्दो रहेछ। यहाँ बाइक धोइदिएर गइदिनु पऱ्यो क्या यार। बाइक धुने ठाउँ चाहिँ कति लाइन हो क्या बाइक धुने भने चाहिँ। So guys, finally reached home. Thanks for watching this video. कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला है त।